गरेर अनि यहीँ पकाउने, यहीँ खाने, अनि दिउँसो काम गरेर जाने मेला, अनि यति ल्याउने, अनि त्यहाँबाट पकाउने खाने आमा छोरा। ठिक छ? घर बनेको खुसी छ कि छैन? कि म अब यहीँ बस्न? ल सबैलाई नमस्कार। आज हामी सुन्दरबजार नगरपालिका वडा नम्बर 2 हाँडेटार खरेटारमा आइपुगेका छौँ, जहाँ हामीले एउटा नवनिर्मित घर निर्माण गरिरहेका छौँ र यो घर निर्माणको सिलसिलामा एउटा हाम्रो भिडियो सार्वजनिक गर्दैछौँ र त्यो भिडियो जहाँ जहाँबाट जसले जसले हेर्नुभएको छ त्यो सम्पूर्णले यो भिडियोलाई चाहिँ लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्दै सँग हामी अनुरोध गर्छौँ कि यो अझै यो निर्माण कार्य बाँकी रहेको हुनाले त्यसलाई चाहिँ सहयोग गरिदिन हुन अपिल गर्दै हामी यहाँ केही कुराहरू र यो यसको बारेमा कसरी बन्यो, के गरेर बन्यो, किन आवश्यक थियो र किन सबैले सहयोग गरिरहन् भन्ने कुरो हामी तपाईँहरूलाई देखाउनेछौँ। आज हामी यो ठाउँमा यो घर निर्माणको क्रममा एउटा सानो भिडियो बनाउने भनेर आइरहेका छौँ र यो यहाँसम्म आइपुग्दाखेरि जसले जसले यो दुखी गरिब यो असहाय केही पनि नभएको लाटालाटी उहाँहरू आमा छोरै लाटालाटी उहाँ बोल्नुहुन्न र उहाँहरूलाई जसले चाहिँ यो किसिमले सहयोग गरेर आफ्नो आफ्नो क्षेत्रबाट सक्दो जसले जे जे सहयोग गर्नुभयो सहयोग गरेर जुन यो घर आज हामी निर्माण कार्य सम्पन्न गरेका छौँ र अझ केही निर्माण कार्यहरू भित्री निर्माण कार्यहरू बाँकी रहेको छ, त्यसको लागि पनि हामीलाई सहयोगको आवश्यक परेको छ र त्यो सम्पूर्ण यो भिडियो हेरेर बस्ने देश विदेशमा रहने सबैसँग म के अनुरोध गर्न चाहन्छु भने थोपा थोपाले चाहिँ के अरे नदी बने जस्तै हजुरहरूको सानो सहयोगले चाहिँ यो दुईजना नबोल्ने लाटालाटीको यो असहायको घर निर्माण हुन्छ भने सहयोग गरिदिनु होला भनी अनुरोध पनि गर्दछु। हामी यो अवस्थामा आइपुग्दै गर्दा उहाँहरूको बसोबास अहिले कहाँ छ र उहाँहरूलाई यो बसोबास गराउनु जुन घर हामीले निर्माण गरिरहौँ यो जग्गा चाहिँ कसले चाहिँ दिएको छ त?
अब उहाँहरूलाई अहिले बस्न सक्ने स्थिति नै छैन। उहाँहरूको अब आफ्नो उस त भन्ने कुरो त केही हुँदै भएन, रहँदै रहेन। आफ्नो श्रीमान पनि त्यही जाँडखाने हिँड्ने, दिदीले पनि घरमा बस्न नसक्ने अवस्था भएर अहिले चाहिँ वहीँ कान्छी भाउजूले नै यहीँ घरमै राख्नु भएको छ। एकजना भान्जालाई चाहिँ यहीँ उहाँले नै खुवाउनु भएको, उहाँले नै पालन पोषण गर्नुभएको र एकजना उहाँ दिदीलाई चाहिँ उहाँ भाउजूकै छोरी मार्फत चाहिँ उहाँ छोरीको घरमा चाहिँ लगेर पाल्नु भएको। अब अहिले खानापिना यताउति वहीँ नै भइरहेछ। उहाँहरू चाहिँ अहिले यो घरमा चाहिँ अब लगभग जग्गा चाहिँ अब यो घर बनाउनको लागि जग्गा चाहिँ उहाँ कान्छी भाउजूले चाहिँ उपलब्ध गराइदिनु भएको।
जग्गा
अब यो घर जग्गा चाहिँ सबै उहाँले चाहिँ म भोलि मेरो नन्ना हो, नन्नालाई चाहिँ म भोलि पास गरेर दिन सक्छु भनेर चाहिँ उहाँले चाहिँ यहाँ बस्नको लागि चाहिँ दिनुभएको हो। र हामीले चाहिँ यो सबै सहयोगमा यो घरबार चाहिँ निर्माण गर्दैछौँ। घर यतिको साथ बनाइएको सबै सहयोगकै हो।
यो घर निर्माण गर्दै गर्दा उहाँहरूसँग केही आर्थिक अवस्था पनि नभएको कारणले गर्दाखेरि यो सहयोग गर्ने को कोले चाहिँ सहयोग गर्नुभयो सर र चाहिँ एकपटक छोटकरीमा नाम मात्रै बताइदिनु भयो भने हुन्छ।
हस्, हामीले चाहिँ यो घर सहयोगको लागि चाहिँ हामीले सबमा अब हामी यहाँ सबै हाम्रो यहाँकै समाजहरू, हाम्रो यहाँकै अब यही टोलकै टोलको अध्यक्ष हाम्रो यहीँ तीर्थराज परियार हुनुहुन्छ, उहाँको मार्फत नै ल यसरी चाहिँ बनाइदिनु पऱ्यो भनेर हामी सर्वोत्तम इँटा भट्टामा गइयो। सर्वोत्तम इँटा भट्टामा हामीलाई 2 टिप टुक्रा इँटा दिनुभयो। अनि सुनिल सुनारजीले हामीलाई 10 बोरा सिमेन्ट दिनुभयो। अनि त्यसपछि फेरि अब त्यति गर्दा गर्दै हामीले ढलान मात्रै गर्ने भनेर फेरि उहाँ इन्दु बसेलले फेरि आधा टिप गिटी ल्याइदिनु भयो। अनि एक टिप चोकर बालुवा 8500मा हामीले त्यो उठाएको पैसाबाट किनियो। सुरेश मजाकोटीले हामीलाई 4 लिटर तेल उपलब्ध गराइदिए त्यो इँटा ल्याउँदाखेरि चाहिँ ट्र्याक्टर भाडाको लागि। सुरेश कुमार श्रेष्ठले 2 टिप इँटा ल्याउन्जेल उनले ट्र्याक्टर हामीलाई फ्रीमै दिए। वडाबाट चाहिँ नवीन कुमार श्रेष्ठजीले चाहिँ 2 बन्डल टिन 12 फुटे दिनुभयो, हामीलाई यो घर छाउनलाई चाहिँ पुग्यो। हाम्रो निर्मल केसी सरले हामीलाई 2 पिस रड उपलब्ध गराइदिनु भयो 16 एमएमको। अनि कल्पना गोतामेजीले 3टा हामीलाई पुराना भने नि झ्याल दिनुभयो र उषा मजाकोटीले 12 फुटे 10 एमएमको रड दिनुभयो, उपलब्ध गराइदिनु भयो। सीता रम्तेलले 12 फुटे 12 एमएमको रड 2 पिस उपलब्ध गराइदिनु भयो। सङ्गीता परियारले 10 फुटे 12 एमएमको 1 पिस रड उपलब्ध गराइदिनु भयो। दिपेन्द्र कुमारले 12 पत्ता टिन टिन सिमेन्ट ल्याउनको लागि चाहिँ ट्र्याक्टर उपलब्ध गराएर सुन्दर बजारदेखि यहाँसम्म चाहिँ उहाँले पनि फ्रीमा ल्याइदिनु भयो। गणेश थापा बुवाले चाहिँ एउटा उतापट्टिको त्यो सानो झ्याल दिनुभयो, सालैको सबै सालको झ्याल हो। कवि गोतामे एउटा यो झ्याल ढोका बनाउनको लागि कवि गोतामेले एउटा थाम उपलब्ध गराइदिनु भयो। म आफै हिरालालले दुईवटा थाम उपलब्ध गरायो। बनाउन हर्कबहादुर गोतामेले उहाँकै फर्निचरमा लगेर बनाइयो। नवीन कुमार श्रेष्ठले पछि फेरि नपुगेर 10 बोरा सिमेन्ट उपलब्ध गराउनु भयो। एलबिआई इँटा भट्टाबाट चाहिँ एक टिप टुक्रा इँटा हामीले चाहिँ विष्णु खड्काजीको ट्र्याक्टर ल्याएर चाहिँ हामीले त्यहाँबाट चाहिँ एक टिप टुक्रा इँटा फेरि ल्याइयो नपुग। अनि रामजी हाम्रो भुपू सैनिक हार्डवेयर रामजी कुमार श्रेष्ठबाट चाहिँ हामीले चाहिँ अब यो घरको लागि चाहिँ रङहरू कति लाग्छ कति चाहिन्छ लैजा भनेर उहाँले भन्नुभएको थियो। हामीलाई 2 लिटर, एक एक लिटर हामीले 2 लिटर मात्रै ल्याइयो र 1 मिटर खाक्सी ल्याइयो र हामीले अहिले त्यतिलाई भयो। अब पछि घर पुरा गर्नुहोस्, घर पुरा गरेपछि म चाहिँ व्हाइट सिमेन्ट दिन्छु, कति लाग्छ म लैजानुहोस् भनेर व्हाइट सिमेन्ट दिन्छु भन्नुभएको। विष्णुबहादुर खड्काले चाहिँ ट्र्याक्टर उपलब्ध गराइदिनु भयो एलबिआईबाट यहाँसम्म उ ल्याउनको लागि। त्यसको लागि तेल हामीले हाल्यो, ड्राइभर पनि हामीले उपलब्ध गराइयो। सञ्जीव मगरातीले त्यो ट्र्याक्टर चलाउन सहयोग गर्नुभयो। राजीव अधिकारीले एक टिप ढुङ्गा यो तल सोलिङको लागि ल्याउनु भयो। टङ्क लम्सालले एउटा झ्याल बनाइदिनु भयो उतापट्टिको त्यो ठुलो झ्याल। र बसन्त गैरेले उहाँ सिउँडीबारबाट एउटा झ्याल बनाइदिनु भयो। महेश परियारले एक टिप इँटा उहाँले चाहिँ के उहाँको डोजर मार्फत लोड गरिदिनु भयो, लोड गरेर सहयोग गरिदिनु भयो। साना किसान सहकारीबाट 18 फुटे ट्रस सहयोग 4 पिस भयो। निर्मल केसी सरबाट फेरि पछि थप 2 पिस ट्रस सहयोग भयो। चन्द्रप्रसाद पौडेलबाट 1 पिस ट्रस सहयोग भयो। दिपक हाम्रै ज्वाइँ हुनुहुन्छ, दिपक के हो मलाई त्यो चाहिँ उहाँको चाहिँ थर आएन, दिपक हुनुहुन्छ बसन्त के अरे रतनपुरबाट, उहाँले चाहिँ 2 पिस ट्रस दिनुभयो। र सन्तोष मगराती एक दिन चाहिँ आएर यो घर चाहिँ छाइदिनु भएको, उहाँहरूले चाहिँ यति सहयोग भयो।
काँटी।
अनि हाम्रो निर्मल सरबाट चाहिँ लगभग लगभग हामीलाई 200 250 पिस चाहिँ यो घर छाउनको लागि चाहिँ हामीलाई लो 1000-1500 बराबरको चाहिँ उहाँले चाहिँ यो छाउनी काँटीहरू चाहिँ उपलब्ध गराइदिनु भयो। अहिले आएको सहयोगहरू चाहिँ यति नै हो। अब अझ घर पुरा गर्न बाँकी नै छ, अझै सहयोगको अपेक्षा राख्दैछौँ। यसमा चाहिँ अब हामी हाम्रा नगद क्यास पैसा दिने चन्दादाताहरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब जति दिनुभयो उहाँहरूले जति दिनुभयो यथार्थ मैले उहाँहरूसँग उपलब्ध भएको रकम र यहाँ मसँग भएको खर्चको रकम चाहिँ सबै लिस्ट चाहिँ मैले उहाँलाई उपलब्ध गराएको छु। उहाँले यही भिडियो मार्फत हालिदिनुहुन्छ, हजुरहरूले हेर्नुहोला को कसले कति कति सहयोग गर्नुभएको त्यो चाहिँ यहीँ उहाँले चाहिँ यही उसमा मार्फत चाहिँ हालिदिनुहुन्छ।
अन्तिममा चाहिँ यो सबैले सहयोग गरेर चाहिँ सहयोग गरिदिन अनुरोध गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।